नमस्कार, टिभी नेसनल नेटवर्क समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। आफ्नालाई जोगाउने र अरूलाई फसाउने खेल बन्द गर्न अख्तियार प्रमुखको चेतावनी। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल सम्भव छैन, राष्ट्रपति पौडेल। नयाँ पुस्ताको आन्दोलनलाई सम्मान, प्युठानमा बन्यो जेन्जी स्मृति टावर। जनकपुर धाममा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिको शङ्कास्पद शव फेला। क्यानाडाको विद्यालयमा अन्धधुन्द गोली प्रहार, आक्रमणकारी सहित 9 जनाको मृत्यु। 12 वर्षको प्रतीक्षा, विश्वकपमा ऐतिहासिक जितको खोजीमा नेपाली टोली। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आफ्ना नजिकका व्यक्तिलाई जोगाउने र अरूलाई मात्र कारबाहीको माग गर्ने प्रवृत्ति गलत रहेको बताउनु भएको छ। अख्तियारको 35औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहमा बोल्दै आयुक्त राईले आयोगले दिएका सुझाव सरकारले कार्यान्वयन नगरेको, नीतिगत निर्णयको नाममा जिम्मेवारीबाट उम्किने प्रवृत्ति बढेको र स्थानीय तथा प्रदेश तहका उजुरीको चाप 50% भन्दा बढिरहेको औँलाउनु भएको छ। बदलिदो चुनौती सामना गर्न दक्ष जनशक्तिको विकास गर्न आवश्यक रहेको राईले बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको आर्थिक समृद्धि र विकासका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोसम्म पुग्न नसक्ने उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, लोकतन्त्रले अपेक्षा गर्ने सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनै पर्दछ। युवा पुस्ताले सङ्घर्ष मार्फत प्रकट गरेको सुशासनको चाहनालाई राज्यले बिर्सन नहुनेमा जोड दिँदै उहाँले भ्रष्टाचार विरुद्धको लडाईँ कुनै एक संस्थाको मात्र नभई राज्यका सबै अङ्ग, राजनीतिक नेतृत्व र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्र सफल हुने स्पष्ट पार्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धतालाई पहिलो शर्त मान्दै राष्ट्रपति पौडेलले राजनीतिक पदाधिकारीहरूको कार्य संस्कृतिमा आउने सकारात्मक परिवर्तनले प्रशासन क्षेत्रलाई पनि मार्गदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। अख्तियार दुरुपयोगलाई राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौतीका रूपमा व्याख्या गर्दै उहाँले सदाचार प्रणालीको विकास गर्न सबैलाई आग्रह गर्नुभएको छ। गत भदौमा भएको जेन्जी आन्दोलन र युवाको योगदानलाई सम्मान गर्दै प्युठानको प्युठान नगरपालिका 3 विजयनगर दैले सिमलमा जेन्जी स्मृति टावर निर्माण गरिएको छ। पर्यटकीय क्षेत्रका रूपमा विकास भइरहेको सो स्थानमा निर्मित टावरमा परिवर्तनका लागि लडेका युवाहरूको प्रतीक स्वरूप रगतले लतपतिएको जुत्ता, इन्कलाब मुठी र राष्ट्रिय झण्डाको प्रतिमा राखिएको छ। वडा अध्यक्ष सुमन राज श्रेष्ठका अनुसार यस क्षेत्रलाई ऐतिहासिक र पर्यटकीय गन्तव्य बनाउने लक्ष्य राखिएको छ। उक्त स्थलमा 10 वर्षे सशस्त्र द्वन्द्वका शहीदहरूको सम्झनामा बलिदान स्तम्भ, महिला छापामाराको शालिग र माओसेतुङको शालिग समेत निर्माण भइसकेका छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 17 तेतेरियामा एक लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिको शङ्कास्पद अवस्थामा शव फेला परेको छ। सडक छेउमा भेटिएको शवको घाँटी सल्ले कसिएको देखिएकाले प्रहरीले यसलाई हत्याको आशंका गरेको छ। धनुषाका प्रहरी उपरीक्षक एसपी रुगम बहादुर कुँवरका अनुसार घटनास्थलमा मृतकको चप्पल र झोला समेत फेला परेको छ। प्रहरी टोलीले अहिले घटनास्थल सिल गरी विस्तृत अनुसन्धान सुरु गरिसकेको छ। शवको प्रकृतिले कसैले हत्या गरी फालेको हुन सक्ने संकेत गरेपछि अपराधीको खोजी र पहिचानका लागि प्रहरीले विशेष सक्रियता देखाएको छ।
क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्त स्थित टम्बलर रिज सहरमा भएको भीषण गोलीकाण्डमा आक्रमणकारी सहित 9 जनाको ज्यान गएको छ। मंगलबार दिउँसो एक माध्यमिक विद्यालय र नजिकैको आवासीय क्षेत्रमा भएको यस अन्धधुन्द गोली प्रहारमा अन्य 25 जना घाइते भएका छन्। प्रहरीका अनुसार विद्यालयमा 6 जना र नजिकैको एक घरमा थप 2 जनाको शव फेला परेको थियो। संदिग्ध आक्रमणकारीले आफैलाई गोली हानी आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यो घटनालाई क्यानाडामा दशकौं यताकै घातक हिंसाको रूपमा लिइएको छ। सन् 2014 को डेब्युपछि तेस्रो पटक टी20 विश्वकप खेलिरहेको नेपालले बिहिबार आफ्नो दोस्रो खेलमा इटलीको सामना गर्दैछ। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना भइरहेको यस विश्वकपमा नेपाल 12 वर्षपछिको पहिलो जित दर्ता गर्ने ऐतिहासिक लक्ष्यका साथ मैदानमा उत्रिनेछ। यसअघि मुम्बईको वानखेडे स्टेडियममा भएको पहिलो खेलमा नेपाल साबिक विजेता इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। उत्कृष्ट प्रदर्शनका बावजुद जितको नजिक पुगेर रोकिएको नेपालका लागि समूह सी अन्तर्गतको यो दोस्रो खेल निकै महत्त्वपूर्ण मानिएको छ। हवस् त, टिभी नेसनल नेटवर्क समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।